छ है। त्यसले गर्दा हामी चाहिँ बेहुलापट्टि भएकोले गर्दा church
Secrets untold, carrying tales only the forest holds. Moonlight spills through the velvet dark, etching patterns, leaving its mark. The roots stretch deep, the earth's gentle sigh, a lullaby sung to the open sky. Oh, Whispering Pines, sing me your tune, caught in the rhythm of the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze. Dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down. And their songs entwine with the trees that stand, knotted in time by nature's hand. Each echoing step on the forest floor opens a world through an ancient door.
गम्भीरतापूर्वक आत्मसत्यता
The silence alive, yet brimming with sound.
एक अर्कालाई
In the arms of solitude, I am found.
यो अस्थायी परिवार परमेश्वर चाहनुहुन्छ
Oh, Whispering Pines, sing me your tune, caught in the rhythm, the stars and the moon. Teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
यी दुलहा र दुलहीको विवाह मण्डलीको नियम अनुसार तथा देशको कानुनी व्यवस्था अनुसार छैन भने यहाँ उपस्थित कसैलाई केही ठोस या कुनै चिन्ता थाहा छ भने अहिले बादल छैन भने अब उपरान्त उनीहरू यस विषयमा सदा चुप रहनु। तपाईँलाई मौका दिएँ, तपाईँले भन्नु भएन, अब चाहिँ बोल्नु पाउँदैन, तपाईँहरूले याद राख्नु पर्यो। अब म दुलहा र दुलहीलाई पनि सम्बोधन गर्छु। परमेश्वरको वचन अनुसार राखिएको विधिको विरोधमा जो जोडा हुन्छन्, तिनीहरू परमेश्वरकै दृष्टिमा जोडा भएका ठहरिँदैनन्। औ न त तिनीहरूको विवाह सत्यको ठहरिन्छ। यसर्थ यसको छेकथुनको केही कारण छ भने अब दुलहा र दुलहीलाई पनि सो व्यक्त गर्ने मौका दिइन्छ। म पहिला दुलहालाई सोध्छु, के यसको कुनै छेकथुनको कारण छ?
छैन।
म दुलहीलाई पनि सोध्छु, के यसको कुनै छेकथुनको कारण छ?
छैन।
रोजोले नै भन्नु, साँच्ची नै छैन रहेछ। Thank you. उसो भए यहाँ यो दुलहीलाई यहाँ कसले प्रस्तुत गर्दैछन्? यो दुलहीको काका प्राचीन बाबुले प्रस्तुत गर्नुभयो। Thank you. अब म यहाँहरूबाट परस्पर सहमति लिन्छु। दुलहा विधिवत विवाहित पत्नीको रूपमा अपनाउन, परमेश्वरको पवित्र आज्ञा अनुसार विवाहित जीवन बिताउन, उसलाई प्रेम गर्न र आदर गर्न अनि बाँचुन्जेल उसित इमान्दार र विश्वासी भइबस्न राजी हुनुहुन्छ?
हजुर, राजी छु।
म बहिनी नमितलाई पनि सोध्छु। नमित लेप्चा, के तपाईँ एनोस लेप्चालाई विधिवत विवाहित पतिको रूपमा अपनाउन, परमेश्वरको पवित्र आज्ञा अनुसार वैवाहिक जीवन बिताउन, उसलाई प्रेम गर्न, आदर गर्न अनि बाँचुन्जेल उनीसित इमान्दार र विश्वासी भई बस्न राजी हुनुहुन्छ?
हजुर, राजी छु।
Thank you. यहाँबाट हामीले परस्पर सहमति पायौँ, म्युचुअल कन्सेन्ट पायौँ। एकैछिन आफ्नो बस्नुहोस् ल।
बाट पाठ गर्नेछौँ। उत्पत्ति 2 अध्यायको 18देखि 24सम्म। उत्पत्तिको पुस्तक 2 अध्यायको 18देखि 24सम्म। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन। म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु।
नयाँ करार, एफिसी 5 अध्यायको 22 अनि 23 पद। एफिसी 5 अध्यायको 22-23 पद। यसको शीर्षक छ पति र पत्नीहरू। ए पत्नी हो, परमप्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस, किनकि पत्नीको शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीको शिर हुनुहुन्छ। तर जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा पतिहरूको अधीनमा रहनु। आमेन। परमेश्वरको जीवित वचन पढे सुनाइमा।
हावालाई परमेश्वरले त्यहाँनिर सृष्टि गर्नुभएको हामीले देख्दछौँ। त्यसैले यो विवाह कुनै दुर्घटना होइन, तर यो परमेश्वरको उद्देश्यपूर्ण र प्रेमपूर्ण योजना हो। अनि पछि यसैले हेऱ्यो भने अघि हामीले यो कम्प्लिट पढ्नुपर्ने थियो। एफिसी हामीले 5लाई 22देखि 33मा हेऱ्यो भने पछि हामी यहाँनिर के देख्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टले पनि मत्ती 19मा अनि पावल प्रेरितले पनि एफिसी 5मा विवाहलाई ख्रीष्ट र मण्डलीको सम्बन्धको प्रतिरूपको रूपमा चाहिँ यहाँनिर वर्णन गरेको हामी पाउँदछौँ। बस्छ सफल विवाहको जग एफिसी 5 अध्यायमा हामी हेर्दाखेरि त्यो चाहिँ हो सम्मान, प्रेम र आत्मिक एकता। अब दुईजनालाई एकदमै याद गर्नु पर्यो। सम्मान, अरू थुप्रै बुनियादी कुराहरू छन्, तर आज म तपाईँलाई एफिसी 5बाट बताइराखेको छु सम्मान, प्रेम अनि आत्मिक एकता। विवाहको, सफल विवाहको रहस्य। पहिलो चाहिँ के हो भनेदेखि हामी 22 अनि 24 पद अनि 33 पदमा पाउँछौँ। त्यो चाहिँ हो, याद गरिराख्नुहोस् है, सम्मान र समझदारीले सम्बन्धलाई बलियो बनाउँछ। सम्मान र समझदारीले सम्बन्धलाई अथवा विवाहलाई यसले बलियो बनाउँदछ। एफिसी 5को 22देखि 24 आदर गरून् भनिकन बताएको छ, सम्मान गरून् भनिकन बताएको छ। धेरै विवाहको काउन्सिलिङ दिने विद्वानहरूले पनि यसरी भन्छन्, पुरुषहरूलाई सम्मान चाहिन्छ अरे। हो, यहाँ थुप्रै पुरुषहरू हुनुहुन्छ। पुरुषहरूले सम्मान खोज्छन् अरे, सम्मान गरेको मन पराउँछन् अरे। अनि स्त्रीहरूले चाहिँ प्रेम गरेको मन पराउँछ। अनि यही यथार्थलाई एफिसी 5मा पावलले यसरी वर्णन गरे कि पत्नी हो, पतिलाई आदर र सम्मान गर। तर अब यसले एउटै कुरा, यसले केवल पत्नीको कर्तव्य मात्र यहाँनिर सिकाउँदैन, पतिले पनि पत्नीप्रति सम्मानपूर्वक हुनुपर्छ भन्ने कुरा सिकाउँदछ। पतिले सम्मान मात्रै खोजिबसेर पत्नीलाई प्रेम गरेन भने त्यो विवाह, त्यो सम्बन्ध अनि कठिन समयमा पनि नछोड्न, यो चाहिँ बलिदानीय प्रेम हो। एकले अर्कोलाई बुझ्ने प्रयास गर्न आवश्यकता छ। धेरैचोटि के सोचेको के हुन्छ विवाहमा? धेरैचोटि अब विवाहमा प्रवेश गर्दै हुनुहुन्छ दुईजना, धेरैचोटि भाइ एनोसले सोचेको जस्तो नहुन सक्छ, बहिनी नोमीले अब भाइ एनोसबाट सोचेको जस्तो नहुन सक्छ। किनकि अघि नै हामीले सुन्यौँ, हामी कोही सिद्ध छैन।
तर यस्तो अवस्थामा एकले अर्कोको कमजोरीलाई स्वीकार गर्नु अनि एकले अर्कोलाई प्रेममा सुधार्दै जानु, त्यो अति नै आवश्यक हुँदछ। कहिलेकाहीँ गल्ती गरिहाल्यो भने बसी नबस्नुहोस्, छिटो माफी दिनुहोस् या त छिटो क्षमा माग्नुहोस्। यसले सम्बन्धलाई टिकिराख्न मद्दत गर्छ। अनि एकले अर्कोलाई समय पनि दिनुहोस्, किनकि प्रेमलाई समय चाहिन्छ। आत्मिक एकता हामी 31 देखि 33 पदमा हामी पाउँछौँ। आत्मिक एकता र प्रार्थनाले परिवारलाई स्थिर बनाउँछ। आत्मिक हुँदैन, किनभने घरमा सुविधा त छ, सम्पन्न छ, तर परमेश्वरलाई स्थान छैन। त्यो परिवार सम्पन्नतामा पनि, परिपूर्णतामा पनि त्यो परिवार शान्ति हुन सक्दैन। विवाहलाई केवल प्रेमले टिकाउन सक्दैन प्रियहरू। अब दुईजनाले याद गर्नुपर्ने कुरा चाहिँ केवल एकले अर्कोलाई प्रेम गरिराख्नाले त्यसले सम्बन्धलाई टिकाइराख्न सक्दैन। परमेश्वरको अनुग्रहको आवश्यकता छ प्रियहरू, परमेश्वरको उपस्थितिको आवश्यकता छ। अब दुईजना यहाँ दुईजना मात्रै प्रण लिएर दुईजनाको त सम्बन्ध बलियो बनाइराख्ने सोच भयो भने हाम्रो सम्बन्ध छिट्टो ढल्छ। दम्पति सँगै प्रार्थना गर्छन्, उनीहरू सधैँ सँगै रहन्छन् भनेर भनेका छन्। एक परिवारले आर्थिक सङ्कट, बिमारी र विभिन्न कठिनाइहरू सामना गर्यो। पछि उनीहरूले गवाही दिए, हामीलाई हाम्रो शक्तिले होइन, तर घुँडा टेकेर गरेको प्रार्थनाले हामीलाई बचायो। सम्मान गर्नु, एकले अर्कोलाई सम्मान गर्नु, बलिदानी प्रेम, व्यवहारमा जस्ट बोलेको मात्र होइन, जस्ट I love you मात्र होइन, तर यो बलिदानी प्रेम, एकले अर्कोलाई बलिदान गर्न सक्ने। 31 देखि 33 पदमा हामीले हेऱ्यौँ, आत्मिक एकता जसले परमेश्वरलाई अधीनता माध्यम बनाइराख्न सक्दछ। प्रवेश हुनका निम्ति यहाँ तयारी हुनुहुन्छ। उहाँहरू तयारी हुँदै गर्दा तपाईँको वचनबाट पनि येशू ख्रीष्टको नाममा।
आमेन।
तपाईँहरू साक्षी हुनुहुन्छ। यहाँहरूको विवाहको लागि तपाईँले मनमा नै प्रार्थना गरिदिनुहोस्, ताकि यहाँले आज लिएको प्रतिज्ञालाई जीवनभर निभाउन प्रभुले यहाँलाई सहायता गरून् भनिकन प्रार्थना गरिदिनुहोस्। र पहिला दुलहाले मेरो पछि पछि यो प्रतिज्ञालाई लिनेछन्। मेरो पछि पछि आउनुहोस्, आमा बाउ पनि साथमा। म एनोस लेप्चा, तिमी नमित लेप्चालाई, आजदेखि उसो, मेरी आफ्नी, विधिवत, विवाहित, पत्नीको रूपमा, परमेश्वरको, पवित्र आज्ञा अनुसार, अपनाउनेछु।
म एनोस लेप्चा, तिमी नमित लेप्चालाई, आजदेखि उसो, मेरो आफ्नी, विधिवत, विवाहित, पत्नीको रूपमा, परमेश्वरको, पवित्र आज्ञा अनुसार अपनाउनेछु।
अनि जबसम्म, मृत्युले, हामी दुईलाई अलग गर्दैन, तबसम्म, तिमीप्रति, प्रेमी र विश्वासी रहनेछु।
अनि जबसम्म, मृत्युले, हामी दुईलाई अलग गर्दैन, तबसम्म, तिमीप्रति, प्रेमी र विश्वासी रहनेछु।
अनि सधैँ, सँगै बस्न, सँगै हिँड्न, सुखमा होस्, चाहे दुःखमा, धनमा होस्, चाहे निर्धनतामा, स्वास्थ्यमा होस्, चाहे रोगमा, तिमीलाई, आफ्नो बनाइराख्नेछु।
अनि सधैँ, सँगै बस्न, सँगै हिँड्न, सुखमा होस्, चाहे दुःखमा, धनमा होस्, चाहे निर्धनतामा, स्वास्थ्यमा होस्, चाहे रोगमा, तिमीलाई, आफ्नो बनाइराख्नेछु।
तिमीलाई प्रेम गर्नेछु।
तिमीलाई प्रेम गर्नेछु।
र सधैँ साथ दिनेछु।
र सधैँ साथ दिनेछु।
अनि परमेश्वर अघि, र यहाँ भएका, सबै उपस्थित, गवाही अघि, यसो गर्छु भनेर, प्रतिज्ञा गर्छु।
अनि परमेश्वर अघि, र यहाँ भएका, सबै उपस्थित, गवाही अघि, यसो गर्छु भनेर, प्रतिज्ञा गर्छु।
पहिले यहाँ हेर्नुहोस्। नमित लेप्चा, तिमी एनोस लेप्चालाई, आजदेखि उसो, मेरो आफ्नो, विधिवत, विवाहित, पतिको रूपमा, परमेश्वरको, पवित्र आज्ञा अनुसार, अपनाउँदैछु।
म नमित लेप्चा, तिमी एनोस लेप्चालाई, आजदेखि उसो, मेरो आफ्नो, विधिवत, विवाहित, पतिको रूपमा, परमेश्वरको, पवित्र आज्ञा अनुसार अपनाउँदैछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन, तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु।
अनि जबसम्म मृत्युले हामी दुईलाई अलग गर्दैन, तबसम्म तिमीप्रति प्रेमी र विश्वासी रहनेछु।
अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस्, चाहे दुःखमा, धनमा होस्, चाहे निर्धनतामा, स्वास्थ्यमा होस्, चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु।
अनि सधैँ सँगै बस्न, सँगै हिँड्न, सुखमा होस्, चाहे दुःखमा, धनमा होस्, चाहे निर्धनतामा, स्वास्थ्यमा होस्, चाहे रोगमा, तिमीलाई आफ्नो बनाइराख्नेछु।
तिमीलाई प्रेम गर्नेछु।
तिमीलाई प्रेम गर्नेछु।
र सधैँ साथ दिनेछु।
सधैँ साथ दिनेछु।
अनि परमेश्वर अघि र यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
अनि परमेश्वर अघि अनि यहाँ भएका सबै उपस्थित गवाही अघि यसो गर्छु भनेर प्रतिज्ञा गर्छु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर एका दोस्रालाई लगाइदिन्छन् प्रभु, यो औँठी यहाँहरूको निम्ति कहिले पनि नरित्तिने चिन्ह भएको होस् भनिकन प्रार्थना गर्छु। यहाँहरूको जीवनमा प्रशस्तको आशिष माग्दै बिन्ती माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। लगाउँदै मेरो पछि पछि भन्नुहोस् ल। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु।
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीलाई दिँदैछु।
म मेरो देहद्वारा
म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
तिमीलाई आदर गर्छु। म जे छु, सो म तिमीलाई दिँदछु।
म जे छु, सो म तिमीलाई दिँदैछु।
मसित जे छ, त्यसको तिमीलाई म सहभागी बनाउनेछु।
मसित जे छ, त्यसको तिमीलाई सहभागी बनाउनेछु।
बहिनीले ग्रहण गर्दै मेरो पछि भन्नुहोस्। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा तिमीबाट ग्रहण गर्छु।
तिमीबाट ग्रहण गर्छु। ल, बहिनीले लगाउँदै यो हातको साइड ल, लगाउँदै मेरो पछि पछि भन्नु ल। म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा तिमीलाई दिँदैछु।
तिमीलाई दिँदैछु। म मेरो देहद्वारा तिमीलाई आदर गर्छु।
म मेरो देहद्वारा म तिमीलाई आदर गर्छु।
म जे छु, सो म तिमीलाई दिँदछु।
म जे छु, सो म तिमीलाई दिँदछु।
मसित जे छ,
मसँग जे छ, त्यसको तिमीलाई म सहभागी बनाउनेछु।
त्यसको तिमीलाई म सहभागी बनाउनेछु। भाइ बहिनीहरू पछि भन्नुहोस्। ग्रहण गर्दै म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा
म यो औँठी हाम्रो विवाहको चिन्ह स्वरूप परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाममा तिमीबाट ग्रहण गर्छु।
तिमीबाट ग्रहण गर्छु। परमेश्वर अनि तपाईँ उपस्थित महानुभावहरूको सामुन्ने एनोस लेप्चा र नमित लेप्चाले एक अर्कालाई विवाहको प्रण दिए अनि प्रणको चिन्ह स्वरूप औँठी साटे। यसर्थ म परमेश्वर पिता, पुत्र र पवित्र आत्माको नाउँमा अब यी दुईलाई पति पत्नी भनी घोषणा गर्छु। आमेन।
आमेन।
प्रभुको शब्दहरू दोहोऱ्याउँदै म यो पनि चेतावनी दिँदछु, जसलाई परमेश्वरले एक बनाउनु भयो तिनीहरूलाई कसैले अलग नगरोस्। आमेन।
आमेन। आमेन।
अब यहाँहरू एक दोस्रोलाई ल, हामी आशिषको प्रार्थना गर्छौँ। तपाईँले पनि यहाँहरूको लागि प्रार्थना गर्नुहोस्। पास्टर युसुफले माथिबाट प्रार्थना गर्नुहुन्छ, त्यसपछि म आशिषको वचन बोल्नेछु यहाँहरूको लागि। तपाईँले पनि मन मनमा प्रार्थना गरिरहनुहोस्। पास्टर बाबु।
आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित दयालु परमेश्वर पिता, लगातार सम्पन्न भइराखेको छ, जसको प्रमाणस्वरूप आज यी दुईलाई तपाईँले एक बनाउनु भइकन तपाईँले अब नयाँ परिवार स्थापना गर्न लाग्नु भएको छ। यहाँलाई तपाईँलाई ब्लेस गर्नुहोस्। आउने दिनमा प्रभु तपाईँको मार्ग प्रभु येशू ख्रीष्टको नाममा।
आमेन।
परमेश्वर पुत्र अनि परमेश्वर पवित्र आत्माले तपाईँ दुईलाई आशिष दिउन्, अनुग्रहको वरदान दिउन्, रक्षा गरून् र।
यहाँहरू अब अन्त भएको छ र यहाँलाई अब हामी सर्टिफिकेट प्रदान गर्न लागेका छौँ। हुन त विवाह अघि हामीले वचनमा सुन्यौँ, वचनको आधारमा चल्नाले नै सफल हुन्छ। प्रभुको प्रेममा अघि बढ्दै जानु, एक दोस्रोको अधीनतामा रहनु, वास्ता गर्नु, आफ्नै एकतालाई बनाइराख्नु, प्रार्थना साथ परिवारलाई चलाउनु, यो कुराले नै हाम्रो वैवाहिक जीवन सफल हुन्छ। तरै पनि अहिले हामी प्लास्टिक र पेपरको संसारमा छौँ। हाम्रो विवाह भएको छ भन्ने प्रमाण हामीलाई चाहिन्छ। त्यसै कारण यो पेपरमा हामीले रेडी गरेका छौँ, यहाँको विवाह भएको प्रमाण म यहाँलाई दिँदैछु। एकजनालाई मात्रै दिनु हुँदैन। Thank you. मण्डली, अब हामी सबैजना फेरि खडा हौँ एकछिन। हामी आशिषको गीत गाउनेछौँ। यति आशिषमय सम्बन्ध जोडिएको छ, प्रभुले यहाँहरूको सम्बन्धमा भरपुर आशिष दिउन् भन्ने हामी प्रार्थना छ। यो सिटमा भएको दोस्रो गीत हामी गाउनेछौँ। हे प्रभु।
आउनु, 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 आउनु। त्यहाँ अलिक कन्जेस्टेडै छ, अलिक यताबाट चाहिँ सँगै आउँ, सँगै आउँ, सँगै आउँ, प्लिज। त्यो फुल चाहिँ माथिल्लोपट्टि पक्रिनु पर्थ्यो। यस।
बिस्तारै, एकछिन। भित्र आउनु तिमी। पछि आउनु, ल। एकअर्कालाई हेर्नुहोस् त। आउनुहोस्, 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 आउनुहोस्। ओके।
ल, जानु।
ए, साह्रो माथि उचाल्नु।
Romdok athing roma dosa dan ka dina, chelong tachut are ka Enos Rongkup, Nomit Rongkup, are हुन्छ। यो रिबन त काट्नुपर्छ दुईजनाले मिलेर। ल, अहिले चाहिँ छुट छ, अहिले भरे चाहिँ छुट दिँदैन।
काटेर चाहिँ त्यो कैँचीको
दुईजनाले काट्नु पर्छ।
अहिले भरे चाहिँ, अहिले चाहिँ छुट दिइहालौँ ल। होइन, पहिला दुईजना मिलेर।
ताली मारौँ है सबैले।
एउटै कपबाट दिँदा भइहाल्छ।
एउटै कपबाट।
होइन, मेरो हो।
आठ भनेको सुनेको थिएँ। होइन, हिजो बातचित हुँदै गरेको जस्तो लागेको फोनहरू। त्यही कारणले गेट चाहिँ माफ गरेको अरे, दुइटा यहीँ भनेको।
होइन, अहिले एकछिन। होइन, एकछिन।
लेखेर दिएको भए त राम्रो हुन्थ्यो। लेखेर दिएको भए राम्रो हुन्थ्यो। अनि तपाईँहरू भित्र के के कारबार भयो हामीलाई थाहै हुँदैन नि त।
गन निकाल, गन।
होइन, यस्तो भयो त फेरि अन्त लेखेर भनेको अन्त आठ घुमाउनु अलिक साह्रै पर्छ होला है।
अनि मुखले भन्नु नि।
होइन, लेखेर अरे नि त।
नलेखी त साह्रो पऱ्यो नि त। कोही बेला अपुग पनि हुनसक्छ, अपुग पनि हुनसक्छ।
अक्षरमा उल्टा सुल्टा पनि हुनसक्छ।
यसो टाढो आउँदाखेरि है, बिचरा केक पनि।
त्यहाँदेखि अब भेनालाई हातमा दुई हातले दिनुहोस् न।
सेकेन्ड स्टेज।
सासु
एउटा मात्रै ठिक
दुईजना सालीले एकदमै
भाइ, त्यो लिफा, त्यो कम्ती लिफा भएको।
कसरी तयारी भएर
कम्ती लिफा भएको दिनु, कम्ती लिफा भएको दिनु, लिफा दिनु त्यो कम्ती भएको। के हुँदैन, पहिला एउटा लिफा दिनु, एउटा लिफा दिनु।
चेक गर्नु न।
साथीले एक्सेप्ट गरेको है।
क्युआर कोड पनि छ है। माइली दिदी, क्युआर कोड।
100को, 100को, 100।
अनि यस्तो गरौँ न, यहाँ पनि लेखेर माग्ने कि सबैको अगाडि लु क्युआर कोड भन, क्युआर कोड।
तर क्युआर कोडमा चाहिँ जति पस्यो त्यति नै मात्रै है।
ल, ल, ल। अब
भयो, भयो, थाक्यो, गरम भयो हामीलाई।
काट्दा हुन्छ।
गरम भयो। ल, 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 ल।
कैँची पुरा खोलिदिनु, खाता परेको थिएन होला है फेरि। ल, काटौँ है। काट्यो, काट्यो।
गर्नुपर्ने फर्स्ट काम चाहिँ सजिलो रहेछ, केक काट्ने काम है। यहाँहरू मिलेर यो केक काट्नुहुनेछ। सधैँ जीवन चाहिँ केक काटे जस्तो सजिलो हुँदैन, धेरै दुःख सुखको सामना गर्दै अघि बढ्नुपर्छ। तर जब मिलेर प्रभुको अगुवाईमा काम गर्दै जान्छ, हामी प्रार्थना गर्छौँ र शुभकामना दिन्छौँ। जस्तो यो केक मिठो छ, यहाँहरूको पारिवारिक जीवन त्यति नै मिठो भएको होस् अनि अरूलाई ख्रीष्टको मिठास दिने परिवार भएको होस् भनिकन हाम्रो आशिष र शुभकामना छ। प्रार्थना गरौँ। परमेश्वर भएर जानुपर्छ र त्यस्तो परिस्थितिमा पनि तपाईँ परमेश्वर नै यिनीहरूको साथमा हुनुहोस्। एक दोस्रोलाई वास्ता गर्दै, क्षमा गर्दै, प्रेममा अझै बलियो।
एकाअर्कालाई खुवाउनु पर्यो। बगान भेली त, वाउ।
बोली वचनहरू फोनहरूबाटै मेरो बुहारी यस्तो, मेरो छोरा यस्तो भन्नु थाल्छ। त्यसले गर्दा त्यो चाहिँ नगरेर यो जब ढोकभेट गरिसके पश्चात चाहिँ उताको दुःख यताको दुःख सँगै सहभागी भएर एउटै जुवामा नारेर अगाडि बढौँ भनिकन यो एउटा सानो कामना पनि हो। अनि यो एउटा सम्धि ढोकभेटको कर्तव्य पनि हो। अनि तपाईँहरूको छोराले पनि यहाँ आएर काम बिगारे पनि हामी गाउँमा हल्ला नगरिकन सबभन्दा पहिला उताको बाबुआमालाई हामी इन्फर्म गर्छौँ, यो छोरा यस्तो भयो, उस्तो भयो, र तपाईँले पनि सरसल्लाह गरिदेऊ है, हामी दुई परिवारभित्र नै मिलाउने कोसिस गरौँ है भन्ने चाहिँ जमर्को कस्नुपर्छ। सँगसँगै मान्छेको ज्ञान बुद्धि बलले होइन, तर प्रार्थना सँगसँगै परमेश्वरलाई अघि राखेर हाम्रो नानीहरूलाई अगाडि बढाउन सकुन् भनिकन हाम्रो एक कामना छ। त्यसले गर्दा, यसै कारणले गर्दा हामी सम्धि ढोकभेट गर्छौँ। के दियो, कति दियो, के साट्यो, त्यो ठुलो कुरो होइन, तर सबैभन्दा ठुलो चाहिँ इज्जत हो। इज्जत चाहिँ तपाईँ हामी किनेर पाउँदैन। त्यसले गर्दाखेरि हामीले होसियारसँगले आजदेखि उसो, भोलिको दिनमा कालिम्पोङ गयो भने सब्जी लाइनमा ठोकाठोक पनि हुनसक्छ। हिजोसम्म ठोक्यो होला, तर अब चाहिँ होसियारले हिँड्नु पर्यो। अब भेटेपछि एका दोस्रालाई इज्जत दिनु सक्नु पर्यो। यो इज्जत चाहिँ फेरि न त सुनले साटेर सक्छ, न त पैसाले साटेर सक्छ, त्यो चाहिँ सक्दैन। त्यसले गर्दा सबैजना दुइटै परिवार इमान्दार जिउन सकुन् भनिकन हाम्रो दुइटै मध्यस्थको पक्षबाट तपाईँ दुई परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले उहाँलाई हालिदिनुहोस् न। लगाइदिनुहोस्, लगाइदिनुहोस्। एकछिन, एकछिन, एकछिन। तपाईँको केही गीत छ भने दिनु, छैन भने ठिकै छ। ओके, ल, हुन्छ। अब तपाईँले उँधो हालिदिनुहोस्, हालिदिनुहोस् न। ओके। ओके, हुन्छ, तपाईँले उहाँलाई हालिदिनुहोस्। हुन्छ, thank you.
यो बोजू कहाँ छ? बोजू आउनुहोस् न, बोजू तपाईँ। ल, तर बोजू भएकोले गर्दा तपाईँ चाहिँ ठुलै भयो नि।
म त निकै ठुलै।
ठुलै। ल, हुन्छ, हुन्छ, thank you.
सबभन्दा ठुलै चाहिँ म हो।
त्यही त, ज्वाइँभन्दा त बहिनी जस्तो देख्दैछ र नि। हुन्छ, हुन्छ। अरू?
अब चाहिँ हामी फर्केको है यहाँबाट, थाकेर सबैजना हत्तु भयो होला है। अब चाहिँ फर्केको है हामी बिहा सकेर।
फ्याँक्नु अब, फ्याँक्नु। बाँसमा दिउँ। भयो?